नमस्कार, म भूपाल योङहाङ, माङसेबुङ-१ वडा अध्यक्ष पनि। गत सालको असोज 18 गते परेको बाढीले हाम्रो यो गजुरमुखी धामको देउमाई माङसेबुङ जोड्ने पुललाई यो खण्ड बगाएपछि यो विपदमा परेको त्यसपछि हाम्रो धेरै संरचनाहरू पनि बगाएको थियो। फेरि पनि हिजो मिति 2083 असार 24 गते साँझको बाढी आएपछि यहाँ अस्थायी प्रकृतिको चाहिँ यो पुलसँग जोड्ने यो माटो र ढुङ्गा राखेर अस्थायी प्रकृतिको बनाएको थियो। यसलाई चाहिँ अब हिजोको राति परेको बाढीले चाहिँ क्षति पुर्याएपछि हाम्रो लगभग माङसेबुङ देउमाईसँगको सम्बन्ध पनि अब यो चारचक्के अथवा गाडीबाट चाहिँ सम्भव भएन। त्यसपछि अब हाम्रो सदरमुकामसम्मको सम्बन्ध विच्छेद भएको अवस्था छ। यो अब चार चक्के गाडीहरूबाट चाहिँ अब पैदल यात्रा गर्नुपर्ने स्थिति छ। अब हामी आज बिहानदेखि यहाँ आवत जावतको विषयमा।